मेरो यात्रा म अहिले दाङबाट प्यूठान जाने क्रममा यात्राको क्रममा छु। म दाङभन्दा धेरै माथि हाइटमा आइसकेको छु। म अहिले मुर्कुटीबाट प्युठानतर्फ अगाडि बढिसकेको छु। यो पारी देखिसकेको डाँडा प्युठान जिल्ला रहेको छ। म यहाँबाट ओह्रालो झर्दैछु र यो तल पुगेपछि लङबाट आउने हाइवे। एकदम रमणीय सुन्दर वातावरण, चिसो न्यानो मौसम, सफा सुन्दर वातावरण देखिरहेको छ। म अहिले त पारी देखिरहेको बाढी रिभर साइड रहेको छ। बाढी खोला हेरिरहेको सेतो यो चाहिँ एकदमै गाडीहरू आएको कारणले गर्दाखेरि म अहिले भिडियोलाई बन्द गर्न जाँदैछु। म निकै तल डाउनमा झरिसकेको छु, अझै डाउन झर्ने छु। म अहिले मुर्कुटीबाट जसपुर, प्युठान जसपुरतर्फ झरिरहेको छु। एकदमै रमाइलो वातावरण, यस्तो राम्रो वातावरणको भिडियो खिच्न मन लाग्यो। सुन्दर चिसो मौसम, हरियाली छ। साल सल्लाह यहाँबाट खलङ्गा 30 किलोमिटर रहेछ। खलङ्गा, प्युठान खलङ्गा है। म यहाँ अब हालङबाट प्युठान आउने हाइवेमा अहिले दाङको मुर्कुटीबाट झर्दैछु र यहाँ तल केही समयमै हाइवे पुग्नेछ र त्यहाँबाट म प्युठान प्युठानको झिम्बुक जलविद्युत आयोजनाबाट निकालिएको विद्युत हो यो प्युठान जिल्लाको लागि। यहीँको विद्युतले धानेको छ। अप्ठ्यारो बाटो आयो। पहाडको यात्रा, प्युठान जाने क्रममा पहाडको यात्रा, पहाडै पहाड। नेपाल चाहिँ पहाडै पहाडले, मलाई लाग्छ लगभग लगभग नेपालको 60% भूभाग पहाडै छ। हिमाल पहाड पहाडी, पहाडै पहाड छ। ती पहाड म यहाँ दाङबाट प्युठान जाने क्रममा यस्ता सयौँ पहाड पार गरेर अगाडि बढिरहेको छु। लगभग म हाइवे नजिकै पुग्दैछु। अब यता भालुबाङबाट, दाङको भालुबाङबाट प्युठानको लागि जुन मेन हाइवे छ त्यो हाइवेमा म निस्किँदैछु। म ठ्याक्कै तल आइसकेको छु। अब म हाइवे पुग्न लागिसकेको छु। हाम्रो ल म फाइनली हाइवे आइसकेको छु। यो उताबाट आइरहेको चाहिँ भालुवाङबाट आएको हाइवे हो र म यता मुर्कुटबाट झरेको छु भनेदेखि अब म यहाँबाट यो प्युठानतर्फ बढिँदैछु। प्युठान म लागिसकेको छु। यता यो हाइवे रहेको छ, यो चाहिँ दाङबाट प्युठानतर्फ आउने हाइवे रहेको छ। यसमा चाहिँ म हाइवे क्रस गरिसकेको छु। अब म प्युठान जिल्ला, म अहिले प्युठान जिल्लामा छु र म अहिले प्युठानको डुम्री बजारमा अब मेरो आज मेरो बसाइ छ। प्युठान डुम्री बजार बस्नेछु र म यहाँको मेरो व्यापारिक काम गरेर म एक दुई दिनभित्र फर्किनेछु। ओके, हस्। फाइनली म चाहिँ अहिले यो पहाडी त्यो डाँडा झरेर बेसी झरिकन यहाँ फेरि प्युठानको उकालो चढिसकेको छु र यहाँ म अहिले प्युठानको चेरेटाबाट यो भिडियो दृश्य लिइरहेको छु। यो पहाड चढेर मुनिबाट यहाँले प्युठानको पानीलाई यो पानीलाई यहाँ तलको भागमा यहाँनिर तलको हाइवेमा यसरी निकालिएको ठाउँ रहेको छ। म यता चेरेटामा रहेको छु र यो रोल्पा जाने बाटो हो। रोल्पा जलडुबी रहेको छ। अनि म यता प्युठान अब केही बेलामा प्युठान पुग्नेछु। गाडी आइसकेको छु। यहाँ गाडी त्यहाँ रहेको छ। त्यो गाडी यहाँबाट यहाँबाट पानीलाई माडी पहाडलाई छेडेर यो पहाडलाई छेडेर उतापट्टि अघि मैले भनेको ठाउँमा त्यो हिलो जलविद्युत आयोजनाबाट निकालेर उतापट्टि पानी यतापट्टि पहाड पानीलाई त्यो पहाड छेडेर उतापट्टि निकालेर त्यो निकालेको छ भने त्यहाँको विद्युतले चाहिँ यो प्यूठान जिल्लालाई धानेको छ र प्यूठान जिल्लालाई पुगिसकेको छ, बचेको विद्युतलाई अराघाटले पनि पठाएको छ। यो प्यूठान बजार रहेको छ। प्युठानको बिजुवा जुम्री मार्केटमा रहेको छ भने यो माथि अझै माथि पर्छ। म केही बेरमा पुग्दैछु र मेरो आजको यात्रा चाहिँ सम्पन्न हुनेछ। यो प्यूठान जिल्ला रहेको छ। यो रमणीय देख्न कस्तो रमाइलो। म काठमाडौँको नाइट छोडेको चाहिँ काठमाडौँको टाइम पनि आजको यात्रा। पहाडको यात्रा, मेरो पहाडको यात्रा, मेरो यात्रा। म अहिले दाङबाट प्यूठान जाने क्रममा यात्राको क्रममा छु। म दाङभन्दा धेरै माथि हाइटमा आइसकेको छु। म अहिले मुर्कुटीबाट प्युठानतर्फ अगाडि बढिसकेको छु। यो पारी देखिसकेको डाँडा प्यूठान जिल्ला रहेको छ। म यहाँबाट ओह्रालो झर्दैछु र यो तल पुगेपछि दाङबाट आउने हाइवे। एकदम रमणीय सुन्दर वातावरण, चिसो न्यानो मौसम, सफा सुन्दर वातावरण। म अहिले त पारी देखिरहेको माडी साइड रहेको छ, गाडीहरू गइरहेको सेतो। यो चाहिँ एकदमै यहाँ गाडीहरू आएको कारणले गर्दाखेरि म अहिले भिडियोलाई बन्द गर्न गइरहेको छु। म निकै तल डाउनमा झरिसकेको छु, अझै डाउन झर्नु छु। म अहिले मोरकुटेबाट जसपुर, प्युठान जसपुरतर्फ झरिरहेको छु। एकदमै रमाइलो वातावरण, यस्तो राम्रो वातावरणको भिडियो खिच्न मन लाग्यो। सुन्दर चिसो मौसम, हरियाली छ, साल सल्लाह यहाँबाट खलङ्गा स्कुल रहेछ, खलङ्गा प्युठान खलङ्गा है। म यहाँ अब हालङबाट प्युठान आउने हाइवेमा यता दाङको मोरकुटीबाट झर्दैछु र यहाँ तल केही समयमै हाइवे पुग्नेछ र त्यहाँबाट म प्युठान मेरो देश लहरा पहरा सहराको देश। यहाँनिर रहेछ यात्रा यात्रा रहेछ।
झिम्बुक जलविद्युत आयोजनाबाट निकालिएको विद्युत हो यो प्युठान जिल्लाको लागि। यहीँको विद्युतले धानेको छ। अप्ठ्यारो बाटो आयो। पहाडको यात्रा, प्युठान जाने क्रममा पहाडको यात्रा, पहाडै पहाड। नेपाल चाहिँ पहाडै पहाडले, मलाई लाग्छ लगभग लगभग नेपालको 60% भूभाग पहाडै छ। हिमाल पहाड पहाडी, पहाडै पहाड छ। ती पहाड म यहाँ दाङबाट प्युठान जाने क्रममा यस्ता सयौँ पहाड पार गरेर अगाडि बढिरहेको छु। लगभग म हाइवे नजिकै पुग्दैछु। अब यता लुबाङबाट, दाङको लुबाङबाट प्युठानको लागि जुन मेन हाइवे छ त्यो हाइवेमा म निस्किँदैछु। म ठ्याक्कै तल पुगिसकेको छु। अब म हाइवे पुग्न लागिसकेको छु। ओ म ल म फाइनली हाइवे आइपुग्छु। यो उताबाट आइरहेको चाहिँ भालुङबाट आएको हाइवे हो र म यता मुर्कुटबाट झरेको छु भनेदेखि अब म यहाँबाट यो प्युठानतर्फ बढ्दैछु। प्युठान म लागिसकेको छु। उता यो हाइवे रहेको छ, यो चाहिँ दाङबाट प्युठानतर्फ आउने हाइवे रहेको छ। यसमा चाहिँ म हाइवे क्रस गरिसकेको छु। अब म प्युठान जिल्ला, म अहिले प्युठान जिल्लामा छु र म अहिले प्युठानको डुम्री बजारमा मेरो आज मेरो बसाइ छ। प्युठान डुम्री बजार बस्दैछु र म यहाँको मेरो व्यापारिक काम गरेर म एक दुई दिनभित्र फर्किनेछु। ओके, हस्। फाइनली म चाहिँ अहिले यो पहाडी त्यो डाँडा झरेर बेसी झरिकन यहाँ फेरि प्युठानको उकालो चढिसकेको छु र यहाँ म अहिले प्युठानको चेरेटाबाट यो भिडियो दृश्य लिइरहेको छु। यो पहाड निस्किँदै मुनिबाट यहाँले प्युठानको पानीलाई यो तलको भागलाई यहाँनिर तलको छ अहिले निकालेको ठाउँमा यो म यता चेरेटामा रहेको छु र यो यहाँको विद्युतले चाहिँ यो प्यूठान जिल्लालाई ढाकेको छ र यहाँ प्यूठान जिल्लालाई पुगिसकेको छ, बसेको विद्युतलाई अराघाँची पनि पठाएको छ। यो प्यूठान बजार रहेको छ। प्युठानको बिजुवा जुम्री यहाँ मान्छे लगाइरहेको छ भने यो माथि लङ्गा चाहिँ माथि बस्छ। म त्यही भेट्न पुगेछु।